सबैलाई नमस्कार, म अर्जुन भुसाल। भगवान यस्तो पीडा कैयौँ भाइ बहिनीहरूको दर्दनाक कथा सुन्दा सुन्दा म आफै आत्तिने अवस्थामा छु। आज एउटा बहिनी अहिले फेरि आफ्नो डरलाग्दो कथा लिएर, आफ्नो डरलाग्दो सत्य घटना लिएर आउनु भएको छ। आफ्नै काकाले काठमाडौँ ल्याएर सानैमा छोडिदिनु हो, कसैको परिवारमा बसेर काम गर्नुभयो, पढ्नुभयो, यसै जीवन त चल्यो। तर आफ्नो परिवार, आफूलाई जन्म दिने आफ्नो बुवा आमा, आफ्ना आफन्ती नभएको पीडामा हुनुहुन्छ। आजका दिनसम्म एउटा जन्मदर्ता छैन, उहाँको परिचयका नाममा उहाँको केही पनि छैन। आज यो अवस्थामा पुगेकी प्यारी बहिनी अहिले मलाई भेट्न आउनु भएको छ। भन्दै हुनुहुन्छ मेरो परिवार खोजिदिनुहोस्। स्वस्तिका आशाहरू कैयौँको परिवार भेटिएको देख्दा कतै मैले पनि मेरो जन्म दिने बा आमा, मेरा आफ्ना आफन्ती भेट्छु कि भन्ने आशा बोकेर आएको हुँ भन्दै हुनुहुन्थ्यो अघि नै। आज यो उमेरकी बहिनी जसको जीवन लामो छ, आशै आशामा जीवन बिताउनु भएको छ, कहीँ आफ्नो मान्छे भेटिन्छ कि भन्ने आशामा हुनुहुन्छ। सायद समाजमा दर्दनाक अवस्था छ, बालबच्चाको यो घटनाहरू कैयौँ छन्। हामी उनीहरूको जीवन बदल्न चाहन्छौँ, उनीहरूको परिवार खोज्न चाहन्छौँ। त्यसैले नयाँ यात्राका साथ हामीले कर्म गरिरहेका छौँ। नानी नमस्कार, हजुरको नाम के हो?
नमस्ते दादा, मेरो नाम गीता लामा।
गीता लामा। गीता लामा भन्ने याद छ?
हजुर।
थोरै अगाडि आउनुहोस् त। गीता लामा भन्ने पक्का हो?
गीता लामै भन्छन् त।
तपाईँ काठमाडौँ आउँदा कति वर्षको हुनुहुन्थ्यो केही याद छ?
मलाई त यस्तो याद छैन। हाम्रो आमाले चाहिँ 5-6 वर्षको थियो कि भनिन्छ।
ए हजुर अहिले बसिरहेको घरमा भनेपछि कति सालमा आउनु भएको थियो?
65 साल भन्छन्, तर मलाई त्यो साल साल केही याद छैन। उहाँहरूले चाहिँ अब आएको
फ्यामिली भेट्न मन छ?
मन छ,
आमा बुवा भेट्दाको दिन कस्तो हुन्छ?
रमाइलो हुन्छ एकदम। अहिले सबैजनाको भेट्दाखेरि मेरो पनि भेटिन्छ कि जस्तो लागेर नि हजुरलाई भेट्न आएको।
कसले लिएर आयो काठमाडौँ?
काकाले,
काकाको नाम याद छ?
काकाको नाम कान्छा तामाङ हो कि कान्छा लामा भन्नुहुन्थ्यो, तर तामाङ हो कि लामा भने चाहिँ कन्फ्युज भइरहेको छु।
कान्छा तामाङ कि लामा? लामा र तामाङमा एउटा हो।
हजुर, तर त्यो बोलाउने नाम हो कि अब उहाँको रियल नाम त्यो चाहिँ थाहा भएन।
आमा सम्झिनुहुन्छ?
आमाको अनुहार चाहिँ याद छैन, तर नाम चाहिँ सङ्गीता भनेर जस्तो लाग्यो।
बुवा
बुवाको हल्का यो कपाल अगाडि थिएन, त्यति मात्रै याद छ।
कपाल अगाडि थिएन? अरू दाजुभाइ दिदीबहिनी?
त्यही काका हुनुहुन्थ्यो, त्यही मलाई ल्याइदिनु भएको। अनि गाउँमा हुँदाखेरि चाहिँ फुपू फुपाजु पनि भनेर मैले बोलाएको या यसो गरेको सानो बेला।
गाउँ कहाँ हो?
गाउँ अब म बच्चादेखि नै मैले सरलाई नै भन्थेँ अरे, अब सरलाई जस्तो लाग्छ।
सरलाई कुन ठाउँ त थाहा छैन।
थाहा छैन।
कसरी काठमाडौँ आइपुग्नु भयो त?
काकाले लिएर आउनु भएको हो।
काकाले के भनेर लिएर आउनु भएको थियो त्यतिखेर?
मलाई त केही यादै छैन। मलाई काकाले ल्याउनु भयो, त्यहाँ खै 1-2 महिना नि बस्यो होला। महिना अब कहिले आएको त्यो पनि केही थाहा छैन मलाई। अनि काकाले अब खै कहाँ लग्छु भनेर बिहानै नुहाइधुवाइ गरेर नयाँ साया लुगा लगाएर अनि मलाई यता ल्याइदिनु भयो, अनि छोडेर जानुभयो।
कान्छा लामा कि तामाङ काकाको नाम, आमाको नाम के?
सङ्गीता।
सङ्गीता। अरू दाजुभाइ दिदीबहिनी कसैको नाम याद छ?
थाहा छैन, हो कि हो कि भन्ने मात्रै।
घर सरलाई हो कि होइन? हो कि? बुवा आमा नभेट्दा कस्तो पीडा हुँदो रहेछ जीवनमा?
जीवनमा मलाई त्यस्तो अहिलेसम्म त्यस्तो पीडा त भएको थिएन होइन सर।
कसैले संरक्षण गर्नुभयो त्यही पनि आफ्नो फ्यामिली नहुँदा
एकदम उहाँहरू नै मेरो सबैलाई थाहा छ कि मेरो आमा बुवा होइसिन्छ, मेरो आमा बुवा नि उहाँ हो। अरू कसैलाई भनेको छैन कि मैले मेरो आमा बुवा हुनुहुन्न भने, किनकि उहाँले यति धेरै माया दिएछ नि, दादा बुवा भाउजू सबैजनाले।
भनेपछि उहाँहरूले तपाईँलाई संरक्षण गरेर राखिदिनु भयो, तर परिचय भएन।
परिचय अब धेरै
केही भन्न चाहनुहुन्छ? तपाईँको फ्यामिली कतै हुनुहुन्छ भने, कुनै ठाउँमा बस्नु भएको छ भने कसैको तस्बिर छ तपाईँसित? पुरानो तपाईँको फोटो मात्रै हो? मैले पहिलाको तपाईँको फोटो राखिदिन्छु।
मेरो मात्रै।
फ्यामिलीलाई केही रिक्वेस्ट गर्नुहुन्छ? यता हेरेर भनिदिनुहोस् त।
फ्यामिलीलाई अब काका अब हजुरले छोड्नु भएको लिन आउनु होला भन्न चाहन्छु। अब मेरो जन्मदिने आमाले त अब म कहाँ छु भन्ने पनि थाहा छैन होला। 2 वर्षमा छोड्नु भएको भनेर सुनेको हो अरूले, किनकि मेरो बुवाले अलि रक्सी खानुहुन्थ्यो अरे, अनि त्यसपछि छोडेर जानुभएको भनेर सुनेको।
काकालाई के भन्नुहुन्छ?
काकालाई अब आउनुहोस्, उहाँ लिन आउनुहोस्, किन लिन नआउनु भएको, तपाईँको दाइको छोरी हो, तपाईँको नि केही सन्तान भयो होला, कहिलेकाहीँ त याद पनि आउँछ होला, यसो दाइको छोरी मैले कतै लगेर राखेको थिएँ भनेर। सो त्यसैले आउनु होला, जहाँ छोड्नु भएको थियो त्यहीँ आउनु होला, त्यही हो।
ए जहाँ उहाँले छोड्नुभयो त्यहीँ हुनुहुन्छ तपाईँ, उहाँहरू चाहिँ हुनुहुन्छ।
मलाई बच्चादेखि एकदम हजुर आउनु त सक्नुपर्ने हो, अब खै किन नआउनु भएको थाहा भएन।
चाहे काका आउन त सक्नुहुन्छ, चाहे काका त आउन सक्नुपर्ने।
मलाई आमा बुवा दादा परिवारको कमी चाहिँ थिएन, तर मेरो अब मलाई अब जन्मदर्ता नागरिकता चाहिएको भएर हजुरहरूलाई खोजेको, त्यसैले आउनु होला भन्ने।
आफ्नो फ्यामिली चाहियो।
रिक्वेस्ट गर्दछु।
जे होस्, उहाँ कसैको परिवारमा संरक्षण पाउनुभयो, त्यसैले जीवन त सहज छ, तर आफ्नो डकुमेन्टेसन छैन, आफ्नो परिचय खुल्ने केही आधारहरू छैनन्। उहाँले माया पाउनुभयो, बुवा आमाको माया पाउनुभयो, सानैमा त्यो परिवारसँग उहाँको छुट्टै प्रेम जोडियो, आजका दिनसम्म छ। त्यो परिवारले प्रेम नगरेको पनि होइन, तर उहाँ भन्नुहुन्छ मेरो काका कान्छा तामाङ हो कि लामा, उहाँले मलाई ल्याएर छोडिदिनु भएको घरमै छु म आजसम्म, तर मेरो काका मलाई लिन आउनु भएन। मेरो आमा हुनुहुन्छ भन्ने छ, आमाको नाम पनि भन्नुभएको छ। म बिन्ती गर्न आएको छु, सर्लाहीतिरको घटना हो। सर्लाहीतिर 65 सालतिर कुनै बच्चालाई काठमाडौँमा ल्याएर छोडिएको घटना, काकाले लगेर आफ्नो दाइकै छोरा छोडिदिएको घटना, एउटा भाइले दाइको छोरीलाई लगेर काठमाडौँमा छोडिदिएको घटना कसैलाई याद छ? कान्छा तामाङ कि लामा भन्ने कोही कान्छाको छोरी आज यो अवस्थामा हराएको भन्ने कसैलाई त हुनसक्छ। कपाल अगाडि अलि थिएन अरे, रक्सी अलिअलि खानुहुन्थ्यो अरे उहाँले। त्यस कारणले प्लिज म बिन्ती गर्न आएको छु, सर्लाहीवासीहरू तपाईँहरूले एउटा बच्चाको सुन्दर भविष्यका लागि हामीलाई साथ दिनुहोस्, एउटा नानीको जीवनका लागि खुसी दिनुहोस्। जीवनमा सबैभन्दा ठुलो कुरा मानवताको कर्म हो, असल कर्म हो। आज यो उमेरको नानी जसले आफ्नो परिवार खोज्दैछिन्, के नाम रे?
गीता लामा।
गीता लामा। गीताले आफ्नो परिवार खोज्दैछिन्, गीताले नयाँ जीवनको एउटा यात्रा तय गर्न खोज्दैछिन्। गीता भन्ने कसैको तपाईँको छोरी, चेली, भान्जी, नातिनी कहीँ हराएको थियो भन्ने याद हुनसक्छ, काठमाडौँ लगेर छोडेको भन्ने हुनसक्छ। काका पनि अब हुनुहुन्छ हुनुहुन्न, कहीँ भएर केही भएर भयो कि तलमाथि हुनुभयो कि बित्नुभयो कि के थाहा, केही थाहा छैन। त्यस कारणले हजुरहरू परिवारले पनि खोज्नु भयो होला, तर काका नभएको कारणले कहाँ लग्यो भन्ने थाहा नभएर अहिलेसम्म आउन सक्नु भएको छैन भने उसको परिवार सम्पर्कमा आइदिएर आज गीतालाई नयाँ खुसी दिन म आग्रह गर्छु। प्लिज, धेरै बालबच्चाले नयाँ जीवन पाए, धेरै बहिनीहरूको जीवन फेरियो, धेरै भाइहरूको जीवन फेरियो, बाटोमा सुत्ने कैयौँहरूले आफ्ना परिवार भेट्न पाए, आशै मारेकाहरूले नयाँ आशाका किरणहरू पैदा गर्न सफल भए। त्यसकारण गीताको जीवनमा पनि नयाँ खुसी दिन सकौँ, गीताको परिचय बनाएर जन्म दिने परिवारलाई भेटाउन सकौँ। त्यसकारण म बिन्ती गर्न आएको छु, कोही कसैलाई गीताको परिवारका बारेमा जानकारी छ भने प्लिज हामीलाई खबर गरिदिन आग्रह गर्छु। प्लिज हामीलाई हजुरहरूले सपोर्ट गरिदिनु होला। नमस्कार।